Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका करिश्मा मानन्धर छोरीलाई लिएर चलचित्र वनवासको निर्माण गर्ने तयारीमा। नेपालको ओस्कार कलेजले यस वर्ष 24 जना विद्यार्थीलाई छात्रवृत्तिमा पढाउने। नयाँ वर्ष लागेसँगै नेपाली चलचित्र क्षेत्रले गति लिने सङ्केत। गायिका अन्जु पन्त विवाह गर्ने तयारीमा।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्।
गत हप्ता सोधेको प्रश्न टेलिभिजनमा देखाइएको दृश्य कुन चलचित्रको रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र आमा रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ
9841972438।
बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
साथै बीएमएचडीबाट प्रसारण हुँदै आएको यस कार्यक्रम केही समयको लागि स्थगित गरिएको पनि यसै सूचना मार्फत सम्पूर्ण दर्शकवृन्दहरूमा जानकारी गराउन चाहन्छौँ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर च्यानल नम्बर 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125मा। अवश्य हेर्नुहोला।
नेपाली चलचित्रको रङ्गीन संसारकी सदाबहार सुन्दरी नायिका हुन् नायिका करिश्मा मानन्धर, जसले चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी थिइन्। 14 वर्षको कलिलो उमेरमै विक्रम सम्वत 2042 सालमा बनेको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै नेपाली रजतपटमा डेब्यू गरेकी नायिका करिश्माले पछिल्लो चलचित्र हिरोसम्म आइपुग्दा जिन्दगीको कयौँ वसन्त, उकाली ओह्राली, दुःख सुख, हाँसो रोदन जस्ता क्षणहरूलाई पनि पार गरिसकेकी छिन्। पुनु केसीबाट करिश्मा केसी हुँदै चलचित्र क्षेत्रमा पाइला राखेकी नायिका करिश्माले चलचित्र कस्तुरीमा अभिनय गरेपछि सोही चलचित्रका निर्माता विनोद मानन्धरसँग वैवाहिक बन्धनमा बाँधिएपछि पनि उनी करिश्मा केसीबाट करिश्मा मानन्धर हुँदै नेपाली चलचित्रको बजारमा लामो समयसम्म एक छत्रराज गर्न सफल भए, जसले चलचित्र सन्तान, कस्तुरी, भाउजू, रणभूमि, मायालु, बसन्ती, ढुकढुकी, पञ्ची, बाबु साहेब, ट्रक ड्राइभर, मनोकामना, आतङ्कवादी, सपना, आशीर्वाद, ताल, मिलन, सौता, जिन्दगानी, घर संसार, उपकार, पूर्णिमा, यो मायाको सागर, राजकुमार, जिद्दी लगायतका दर्जनौं चलचित्रहरूमा आफ्नो सुन्दर अभिनय कला प्रस्तुत गरिसकेकी छिन्। नेपाली चलचित्रको बजारमा लामो समयसम्म नम्बर 1 नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी उनै नायिका करिश्माले आफै निर्मात्री बनेर चलचित्र ढुकढुकी, बाबु साहेब र फागुको निर्माण पनि गरेकी छिन्। अब यसै क्रममा छोरी कविता मानन्धरलाई लिएर नायिका करिश्माले चलचित्र वनवासको निर्माण गर्ने भएकी छिन्। करिश्माले गत आइतबार साँझ सामाजिक सञ्जाल फेसबुकमा थिम पोस्टर सार्वजनिक गर्दै चलचित्र वनवासको निर्माण घोषणा गरेकी हुन्। परिवार र सम्बन्धको कथा वाचन गर्ने बताइएको चलचित्रको सार्वजनिक थिम पोस्टरमा चलचित्रले पिता र छोरीको सम्बन्धको कथा वाचन गर्ने उल्लेख गरिएको छ। साथै छोरीको भूमिकामा कविता र पिताको भूमिकामा अभिनेता सरोज खनाललाई प्रस्तुत गरिन लागि पनि बुझिएको छ। साथै चलचित्र वनवासका लागि अनुबन्ध भएका अभिनेता सरोज खनालले चलचित्रको कथावस्तु र आफ्नो भूमिका असाध्यै मन परेका कारण काम गर्नका लागि स्वीकृति जनाएको बताएका छन्। स्रोतका अनुसार करिश्मा आफैले निर्देशन गर्न लागेको यस चलचित्रको कथा सुशील छेत्रीले तयार पारेका छन्।
नेपालको ओस्कार कलेजले यस वर्ष 24 जना विद्यार्थीलाई छात्रवृत्तिमा पढाउने भएको छ। चलचित्र सम्बन्धी विभिन्न विधामा अध्यापन गराउने उद्देश्यसहित 16 वर्ष अगाडि स्थापना भएको नेपालको ओस्कार कलेजले कोरोना भाइरसको महामारीका कारण चलचित्र पढ्ने इच्छा भएका विद्यार्थीको सपना आर्थिक अभावका कारण नरोकियोस् भन्ने मनसायले यस वर्ष 24 जना विद्यार्थीलाई छात्रवृत्तिमा पढाउने भएको हो। जसमध्ये 20 जनालाई कोभिड रिलिफ स्कलरसिप अवार्ड प्राप्त गर्नेछन् भने बाँकी 4 जनालाई film and media professional scholarship award प्रदान गरिने बताइएको छ। ओस्कार कलेजका अनुसार कोभिड रिलिफ स्कलरसिप अवार्ड पाउने विद्यार्थीले 4 वर्षको अवधिमा विभिन्न आर्थिक सहयोग पाउनेछन्। त्यसैगरी film and media professional scholarship award पाउने विद्यार्थीले पढाइ अवधिभर लाग्ने शुल्कमा 50% छुट पाउनेछन्। कलेजले film and media professional scholarship अवार्डले आफूहरूबीचको सम्बन्ध प्रगाढ बनाउने विश्वासका साथ यस्तो छात्रवृत्तिको घोषणा गरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। ओस्कार कलेजमा पढेर यो छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीले मिडिया तथा फिल्म उद्योगमा सक्रियताका साथ 5 वर्ष काम गरेको हुनुपर्नेछ। कोरोना महामारीका कारण गएको वर्षको चैत महिनाबाट नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण काम बन्द हुन पुग्दा शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजार पछिल्लो समय केही चलमलाउन थालेको छ। कोरोनाका कारण सरकारले लकडाउन गरेपछि करिब 9 महिना बन्द भएको चलचित्र निर्माण प्रदर्शन खुले लगत्तै यतिबेला आधा दर्जन बढी चलचित्र छायाङ्कनमा रहेका छन्। त्यस्तै पुस 10 गतेबाट सिनेमा हल खुलेसँगै माघ 1 गतेबाट चलचित्र एउटा यस्तो प्रेम कहानी प्रदर्शनमा आएको थियो। तर उक्त चलचित्रले दर्शकलाई सिनेमा हलसम्म ल्याउन असफल भएपछि नयाँ चलचित्रका निर्माताहरू यस समय आफ्नो चलचित्र प्रदर्शन गर्नको लागि केही हच्किएका छन्, जसका कारण अब फागुन दोस्रो साताभन्दा अगाडिसम्म हलमा नयाँ चलचित्र प्रदर्शनमा नआउने सङ्केत देखिएको छ। तर फागुन 21मा भने चलचित्र गोर्खे प्रदर्शनको तयारीमा रहेको छ। साथै यसको एक हप्तापछि फागुन 27 गतेलाई प्रदर्शन मिति घोषणा गरेको मल्टी स्टारर चलचित्र लप्पन छप्पन 2ले भने पोस्ट प्रोडक्सनको काम नसकेको बहाना बनाउँदै एक महिना पछाडि सरेको छ, जुन चलचित्र अब चैत महिनाको 27मा प्रदर्शन हुने भएको छ। अब यो चलचित्रको बक्स अफिसमा अभिनेता पुष्प खड्का र अभिनेत्री वर्षा शिवाकोटी अभिनीत चलचित्र मनसँग मनबीच भिडन्त हुने देखिएको छ। चलचित्र प्रदर्शनका लागि नयाँ वर्षको अवसर पार्दै चैत 27बाट लप्पन छप्पन 2 मनसँग मनको साथमा कृष्ण लीला पनि प्रदर्शनमा आए लामो समयदेखि सुस्ताएको नेपाली चलचित्रमा रोचक भिडन्त हुने अनुमान लगाउन सकिन्छ। नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित गायिका अन्जु पन्तले प्रेमी थिर कोइरालासँग बिहे गर्न लागेकी बताइएको छ। करिब एक दशक अगाडि गायक तथा सङ्गीतकार मनोज राजसँग डिभोर्स गरेकी गायिका अन्जु पन्तले इलामका थिर कोइरालासँग बिहे गर्न लागेकी बताइएको हो, जसका लागि पन्त र कोइराला परिवारमा बिहेको कुराकानी भइरहेको पनि बताइएको छ। समाचार स्रोतका अनुसार गायिका पन्तका प्रेमी थिरले आफूहरू एक वर्षदेखि प्रेममा रहे पनि तत्काल बिहे गर्ने, भव्य रूपमा गर्ने, लुगा नै सिउन दिएको भन्ने हल्लाहरू गलत भएको तर बिहेको कुरा भने भइरहेको बताएका छन्। साथै आफूहरूले तत्काल बिहे गर्ने योजना नबनाएको भए पनि बजारमा आएको खबरले दबाव भने भएको बताएका उनले विवाह चाँडै पनि हुन सक्छ, केही समय पनि लाग्न सक्छ बताएका छन्। थिर र गायिका अन्जु दुवैले क्रिस्चियन धर्ममा आस्था राख्छन् भने उनीहरूको भेट एक अन्तर्वार्ताको क्रममा भएको पनि बताइएको छ।